खत्तम भइसकेको छ ल, अहिलेसम्म गर्न सकेको छैन।
को लागि चमेरा हो क्या, टाढा जस्तो छ नि त।
बाटोको यस्तो छ। हामी चाहिँ यता खोटाङ सङ्घ
म चाहिँ खोटाङ सेवा समाज बेलायत।
2024।
यस्तो हुन्छ क्या, यो चाहिँ यो यस्तो दामी हुन्छ नि।
टर्रो
होइन नि, मासु पुरै।
ए चिकन फ्राई हो। ल
यो त भुटेर त तिम्रो यस्तो
बाटोभरि त्यहाँ छ मेन पोलकोमा। आम्मामा
मान्छेहरूले टिपेर ए के भन्छ
बाइकको ब्याट्रीबाट लाइन जोडेर लाइट बालेको अवस्था 220बाट।
अनि त्यसपछि अनि अरूलाई पनि यो कुराहरू सेयर गर्दाखेरि।
फेरि यो अवस्था हिजो राति पनि फसेको, आज पनि फसेको छ अवस्था, अगाडि पछाडि। ल ल ल यो पनि जान्छ क्या हो।
तपाईँहरू अलिकति
ल फसेको अवस्था छ है। खोटाङ बजारमा छौँ हामी अहिले। गाडी हाम्रो यहाँ छौँ, हामी विशालजी त्यहाँ हुनुहुन्छ, क्यामेरा लिएर बस्नु भएको। यहाँबाट डाइरेक्ट नभएर पछाडि सिधै ठेल्नु लानु भएको। अब जाला जस्तो छ। दियो दियो पुरै धुवा नै धुवा भएको छ अवस्था अहिले है। खत्तम भइसकेको छ ल, अहिलेसम्म गर्न सकेको छैन। के साह्रो फसेको, अगाडिबाट डोरी लाएर हान्नुपर्छ क्या।
हेलो, अब आउनु ल।
हान्दिउँ हान्दिउँ। ल है ल है ल है भाँचियो है ल, ठेल्यो ठेल्यो। ल फाइनली, ल फाइनली गएको अवस्था। अब हाम्रो गाडी चाहिँ के हुने हो? फेरि अर्को ठाउँ यस्तो अहिले आउँदा थिएन, अहिले आउँदा यस्तो पानी पानी छ। हाम्रो गुरुजीले लाग्नु भइसकेको छ। ल है गुरुजी, ल है गुरुजी, गुरुजी अर्किनु भयो। हाम्रो अस्ति कति तिनचोटि अर्किँदाखेरि त्यो 2 व्हिल थियो, यो चाहिँ 4 व्हिल हो। बास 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 बास। ल है ल है गुरुजी करा कट्यो त, फाइनली कटेको छ। अब हामी चाहिँ कसरी जाने हो? बाटोको अवस्था हाम्रो गाउँको भन्दा खत्तम रहेछ बाटो। यहाँ पुरै यहाँ धान रोप्ने बेला भइसकेको रहेछ यहाँ, यस्तो खतरा। अगाडि फेरि गाडी आयो जस्तो छ, कराकडै छ। त्यही भन्दै हामी अगाडि अगाडि गएको छु होइन। मेरो चाहिँ फेरि भ्लगिङ, आजको भ्लगिङ गरिदिनु भनेको थियो, त्यही पनि गोप्रो बोकेन कि मैले, त्यही भएर यो मा कसम चाइनिज मोबाइलबाट हान्दैछु। सेकी त दह्रो आइरह होला, बाटो त यस्तो खतरा है। हाम्रो टोलीहरू उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अनि हामी यहाँ छौँ। त्यही भन्दै अगाडि अगाडि गइरहेछौँ हामी पनि। गाडी त्यहीँ पुगिसकेको छ। त्यही भन्दै उफ्रिँदै ओह्रालिँदै अगाडि अगाडि गइरहेछौँ हामी। अब गाडीमा छिर्दिउँ होला, फेरि यहाँ नि अर्किरहेको रहेछ, दह्रो चिप्लिएर आइरहेको रहेछ गाडी। यस्तो छ अवस्था गाडीको। बस्ने हो, खोला पनि आइसकेको थियो, हामी त खोलामा ड्रोन सोन हानिसकेको थियो, तर त छैन नि।
पत्ता भाँचियो होला एउटा।
ओ ट्र्याक्टर आइसक्यो फेरि। ट्र्याक्टर त आउँदैन जस्तो छ। ट्र्याक्टर पनि घुम्दैछ। यो ट्र्याक्टर पनि चिप्ल्यो। अहिले हामी उतापट्टि खोलामा है कतापट्टि हामीले त्यहाँ ड्रोन सोन उडाएको थियौँ। बाटो यस्तो साह्रो हिलो छ, आमामामा, हट। अगाडिपट्टि ठोकेको थियो।
ल जाउँ जाउँ उतै जाउँ।
ल ट्र्याक्टरले ब्याक गरिसकेको छ। डोजर बल्ल आउँदैछ त्यहाँबाट भन्दै अगाडि अगाडि। रोडको कन्डिसन कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ एकदमै एडभेन्चर। म स्कुटी लिएर आउँदाखेरि यस्तै बाटो आउने हो सोच होइन।
हट तेरिका, राइडरै बन्नुभएछ त्यसो।
दाइले कतिको सङ्घर्ष गरे रहेछ भन्ने थाहा भयो नि।
एकदम एकदम। तपाईँ त हिलो यस्तै थियो र?
अनि यस्तै त हो नि, उता उता
बस त्यसो भए त मान्नै पर्छ।
यस्तो बाटोमा स्कुटर
हट, यामाहाको स्कुटी लिएर आउनु भएको दाजुले। हामी चाहिँ गाडीमा पनि सकेको छैन, गाडी पनि तान्दै तान्दै लिएर आयो अझ हामीले त हिजो।
यस्तो बवाल जति एडभेन्चर छ नि।
ल हाम्रो डक्टर साहबहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि दाजुभाइ अगाडि अगाडि जाँदैछौँ। यो त्यो पानीको टायरमा के अरे त्यो पानी यता पछाडि बस्नुलाई ऊ छुट्याउँछ फेरि
अब भरे यसलाई
उसलाई। हेलो, अलिक साइड लाग्नु है फेरि।
हेलो हेलो आइहाल्नु आइहाल्नु, उहाँहरूलाई भन्नु न छिटो छिटो साइड लाग्नु हो।
ल डोजर जिन्दाबाद। पछाडिबाट दिइसकेको छ डोजरले धनक। हाम्रो गाडीलाई चाहिँ दिनु परेन। ल
पुरा हिलको लागि डाँडा जस्तो छ नि त।
ए अर्को यो डोजर काठमाडौँमा भत्काउन काम लाग्छ, यहाँ पुरै ठेल्दैमै बिजी छ। ल गएको अवस्था छ। हामी त्यहाँ खोलामा गएर यसो रिफ्रेस हुन्छौँ। बाटो सत्य छ।
विशाल दाइले माछा मार्छ।
विशाल दाले कत्रो मार्नुहुन्छ, कति किलोको मार्नुहुन्छ?
बवाल, कमसेकममा पनि 2-4 केजी त मारिहालिन्छ नि।
पऱ्यो त, त्यति त हान्नु पऱ्यो।
पर पर एक दिन मनिषलाई चाहिँ टक्कसँगले भोटाङ लिएर अनि माछा मारेर खुवाउनु पर्ने छ।
हजुर अँ ए भइहाल्छ नि,
ट्याक्क कहिले होला त,
चाँडै होला।
चाँडै हुन्छ चाँडै।
बाटोमै खोला छ फेरि यहाँ त, के भन्नु, खोला फेरि यहाँ छ फेरि।
पुरै
आहा,
दामी छ हौ खोला त, मजा। एकछिन जाम हौ माछा खोलामै।
गाडी त ल हुन्छ हिँड्दै आउँछ। यहाँ चाहिँ पुरै हलो जोत्दै हुन्थ्यो है उताको मान्छेहरूले, उता पारीहरू। त्यहाँ चाहिँ फेरि बच्चाहरू फेरि पारा भन्दैछ, खै कहाँ गयो। अँ त्यहाँ चाहिँ बच्चाहरू नाच्दै रहेछन्, पौडी खेल्दै। यहाँ त माछा भेट्दैन होला नि दाजु, माछा
माछा छ नि,
भ्याउदा मात्रै भेट्छ होला
होइन माछा हुन्छ नि।
हो र? सानो सानो होला।
बाबु माछा कतिको छ यहाँ? अलिअलि छ कि भ्याएको त मात्रै?
जे होस् यत्तिको चाहिँ हुनुपर्छ होइन। चट्ट लाएर आयो, नुहायो, हिँड्यो। कान्छाहरू त हल्ला जोतेर आएको जस्तो छ, खै जोत्दै थियो।
कतिको म चाहिँ
बाटोको यस्तो छ। हामी चाहिँ यता खोटाङ सङ्घ
खोटाङ सेवा समाज बेलायत
2024।
खोटाङ युके निशुल्क स्वास्थ्य शिविरको आज हामी दोस्रो दिनमा छौँ। एकदम धेरै गाह्रो भइरहेको छ। अनि
हामीले कति अब आधी बाँकी छ नि त हाम्रो। आज हाम्रो डे 2,
अब आज डे 2 डे
अब डे 4सम्म हुन्छ। धन्यवाद। एउटा खाइदिइहाल्नु ह्याप्पी अनि ह्याप्पी भइहाल्छौँ बाटो हेर्दै।
ह्याप्पी डे पर पेट
यता चाहिँ खतरा छ फेरि। आम्मामामा, यता रोप्नु भइसकेको छ अहिलेको हलो सलो जोतेर।
रोपिसकेको धान हो यो। यसलाई चाहिँ के धान भन्छ थाहा छ? चैते धान भन्छ यसलाई।
यसलाई चैते धान।
चैते धान। यो चाहिँ असारमा काटेर फेरि अर्को धान रोप्छ। यो दोस्रो लटको धान हो। अहिले नत्र भएदेखि रोप्ने टाइम होइन नि त। यो चाहिँ चैते धान भन्छ यसलाई।
असारमा मात्रै हो नि त खास गरी।
यो चाहिँ चैते धान हो। जहाँ चाहिँ
यो यसो लेबल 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 ढोस्दै रहेछ यहाँ।
पुरै कटेरा, यस्तो कटेराहरूमा चाहिँ विभिन्न कामहरू पनि हुन्छ। खोलामा यसो आएको मान्छेहरूले नराम्रो काम गर्ने ठाउँ पनि फेरि हुनसक्छ।
ए यो पनि हो। ल है, तपाईँलाई केही सम्झना त आएन नि? सम्झना त आएन केहीको ठाउँ हेरेर?
मलाई त यस्तो त केही पनि थाहा छैन, तर खुब सुनेको के।
ए तपाईँले सुन्नुभयो मात्रै यस्तोमा के हुन्छ भनेर। ठिक छ, सुनेको राम्रो। ल बाटोभरि
यसलाई चाहिँ के भन्छ थाहा छ? यो चाहिँ छिचिमिरा हो।
ल छिचिमिरा खोटाङको
यो चाहिँ हामी बच्चामा यस्तो टिपेर यो नि
के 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 फाल्ने चाहिँ के के पहेँटा।
पखेटा मात्रै हो। यस्तो हुन्छ क्या। यो चाहिँ यो यस्तो दामी हुन्छ नि,
आम्मामा, गुलियो हो त, गुलियो
मिठो हुन्छ। होइन ऊ के भन्छ,
टर्रो।
होइन नि मासु पुरै।
ए चिकन फ्राई हो। ल
यो त भुटेर त तिम्रो यस्तो
बाटोभरि त्यहाँ छ मेन पोलकोमा। आम्मामा
मान्छेहरूले टिपेर ए के भन्छ रातो बालेर उ गर्दैन रहेछ है।
त्यति धेरै रहेछ। भ्यागुता खै कहाँ गयो भ्यागुता? भ्यागुता भर्सेस भ्यागुता भर्सेस भ्यागुता भर्सेस कुकुर।
यो सबै थाहा छ नि, यो छोडिदिनु यो सबै
हाम्रो यो भ्यागुता चाहिँ
बर्खा लागेको क्या।
बर्खा लागेको।
बर्खा लाएपछि भ्याउता, ओ भ्याउताले खाँदैछ त्यहाँ हेर्नु नि, ऊ कप खाँदैछ।
यो खाना आएको। यसलाई त अनि दसैँ आउँछ त यस्तो आयो भने त।
यो चाहिँ उसको लागि चाहिँ दसैँ त्यही भएर त तिम्रो ऊ के यो के भन्छ
यिनीहरूको बर्खा लागेपछि दसैँ आउँदो रहेछ है,
प्रकृतिले कस्तो मजाले बनाइदिएको छ
ल
दसैँ आउँदो रहेछ यिनीहरूको बर्खा लागेपछि।
होइन। यिनीहरू चाहिँ अब निस्किने भनेको
च्याप्प पक्रेर क्या मजाले दियो दुईटा हातले।
त्यहाँ हेर्नु न खाँदैछ ऊ। ओ ओ ओ
पाखा निस्किने भनेको पनि यही बेला हो नि त, अरू बेला निस्किँदैन नि त।
भ्यागुता पाखा निक्लिने यति बेला।
यिनीहरू खाने बेला यतिखेर छ।
यति बेलै हो कि
खायो।
फेरि भ्यागुतै खाइदिएला यसले फेरि।
ओ ओ ओ कुकुरले खानु आँट्यो, नाच्दैछ त,
खाँदैन कुकुरले, खाँदैन क्या, हेर्नु है।
ए
मार मार मार।
नाच्दैछ त्यहाँ हेर्नु,
उगार्छ, छुन्छ, खाँदैन क्या।
नाच्दैछ।
चिचिमिरा, चिचिमिराको ग्याङ।
चिचिमिरा होइन, छिचिमिरा।
ए छिची छिची
छिचिमिरा।
छिचिमिरा। अहिले त ओए मेरो हातमा पनि आयो।
यो नाम चाहिँ छिची थियो अरे, पछि मिरा।
यहाँ खै कहाँ गयो? यहाँ तलदेखि माथिसम्म
ऊ त्यसले खेद्दैछ त्यहाँ हेर्नु न, त्यसलाई खाँदो रहेछ भ्याएको तल कुकुरले।
खाँदैन क्या।
के लाउने हो त्यो?
ऊ सुँग्दैछ। ल डरायो, ओइ डरायो
अनि कुकुर र बिरालो कहिले पनि जुत्दैन, जुधे पनि मिल्छन्।
हो रहेछ। ऊ
मामा भान्जा अरे क्या कुकुर र बिरालो छ।
ए।
अर्को ठुलो आयो।
हाम्रो घरमा कुकुर सुतिरहेको हुन्छ, त्यो माथि बिरालो सुत्छ।
बाइकको ब्याट्रीबाट लाइन जोडेर लाइट बालेको अवस्था 220बाट।
अनि त्यसपछि अनि अरूलाई पनि यो कुराहरू सेयर गर्दाखेरि हुन्छ
अनि हामी खाना खाँदैछौँ। 220को तारबाट माथि लगेर लाइट बाल्दैछौँ। बत्ती गएको अवस्था है।